उहाँपछि हामी बहिनीहरूलाई अब हाम्रो प्रतियोगी।
प्यारो सम्बन्ध कहीँ कतै टुट्ने हो कि, भावनात्मक सम्बन्धमा गाँसिएको त्यो कसिलो डोरी कहीँ कतै छुट्ने हो कि? ज्ञानी विवेकी विद्यार्थी हामी, ज्ञानी विवेकी विद्यार्थी हामी साइबर अपराध नियन्त्रण तथा न्यूनीकरणमा अब जुट्ने हो कि, साइबर अपराध नियन्त्रण तथा न्यूनीकरणमा अब जुट्ने हो कि? धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, मञ्चासीन प्रमुख अतिथि तथा विशिष्ट अतिथिगण, निष्पक्ष भावना राखी न्यायका प्रतिमूर्ति ठहरिकन हरेक विद्यार्थीको तर्क एवं वितर्कलाई अङ्कका रूपमा अङ्कमान एवं रूपान्तरण गर्ने अहम जिम्मेवारी खेल्नु भएको निर्णायक मण्डलज्यू, साथसाथै प्रतिस्पर्धाको होडबाजीमा पनि आफूलाई अकबरे सुन साबित गर्नका लागि तयार रहनुभएका मेरो सम्पूर्ण प्रतिस्पर्धी मित्रहरू, साथसाथै ज्येष्ठ श्रेष्ठ वरिष्ठ एवं विशिष्ट समकालीन अनुजहरू, स्वीकार्नुहोस्, स्वीकार्नुहोस् पोखरा स्थापना भइसकेको श्री मदनलाल माध्यमिक विद्यालयको कक्षा 10 माध्यमिक छात्र प्रवेश सभाको तर्फबाट शीतल एवं दीर्घकालीन अभिनन्दन। साथसाथै म जस्तो आजको कोपिला एवं बोलीको कर्णधार र यस प्रकारको गरिमामय मञ्च प्रदान गरी यहाँ आइकन आफ्नो मनका रङ्ग तरङ्ग र अन्तरङ्गहरूलाई सम्पूर्णका सामु मुखरित गर्न पाउने सुवर्ण अवसर प्रदान गरिदिनु भएको सम्पूर्ण आयोजक समितिप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै अब भने महोदय, म आजको आफ्नो वक्तृत्वको शीर्षक साइबर अपराध नियन्त्रण तथा न्यूनीकरणमा विद्यार्थीको भूमिकातर्फ अग्रसर हुन अनुमति चाहन्छु। महोदय, आजको युग भनेको त विज्ञान र प्रविधिको युग हो। विज्ञान र प्रविधिले आफ्नो आदर्श सम्भव बनाइकन त्यसमा आधारित रहने आज मानव जगत यस प्रकार नीलाम्बरमा आफ्नो सुनौला पङ्खहरू भिजाइकन मानव सुख एवं सहजताको रसातलमा यस प्रकार हाँसेको, नाचेको, बाँचेको अनि रचेको छ। सायद वेद पुराण उपनिषदहरूमा सुनिएका ती ईश्वरीय छविहरूले पनि त्यस प्रकारको सामान्यता प्राप्त गर्न असफल रहेको थियो होला। साँच्चै यो भनेको त हामी सम्पूर्ण मानव जगतका लागि नै हर्ष, उल्लास एवं खुसीको विषय होइन त महोदय? हो, तिनै प्रविधि एवं विभिन्न किसिमका विद्युतीय उपकरणहरू सामान्यतः सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित रहेका उपकरण एवं सरसाधनहरू, internet, mobile phone, laptop, computer आदि जस्ता सरसाधनहरूको दुरुपयोगिता चलाउँदै गरिने विभिन्न किसिमका गैर कानुनी एवं अवैध कार्यहरूलाई नै हामीले साइबर अपराध भनिने गरिन्छ, जुन पछिल्लो समय सम्पूर्ण मानव अस्तित्व एवं मानव विकास अस्तित्वका लागि नै एउटा प्रश्नधारी चिन्ह बनिसकेको छ। हामी मानव जगत जति नै ज्ञानका सिँढीहरू अगाडि चढे तापनि, विज्ञानका यी गतिशील पारामा गेटपल्छा अगाडि बढे तापनि भने ठुला ठुला पुस्तकका हाम्रो ठेली जति नै पढे तापनि साँच्चीकै महोदय, स्वार्थ र लोभको भाँडा नभरिँदासम्म आखिर के नै लाग्दो रहेछ र? सायद त्यही स्वार्थी र पापी बानीकै कारण होला आज विश्व परिप्रेक्ष्यमा प्रतिदिन 8,40,000 जति विभिन्न किसिमका साइबर अपराधसँग सम्बन्धित विविध प्रकारका अपराधजनक गतिविधिहरू एकतर्फ चाङ भएर बसेका छन् भने सगरमाथाको ताज र तिलिचोको राजधानी रहेको एवं गौतम बुद्ध, भृकुटी, पृथ्वीनारायण शाह जस्ता महान हस्तीहरू जन्माउन एवं हँसाउन सक्ने महान भूस्वर्ग रूपी नेपालमा पनि आज नेपाल केन्द्रीय साइबर ब्युरोको मुताबिक हालसम्म 18,926 जति साइबर अपराधसँग सम्बन्धित विभिन्न किसिमका अपराधजनक गतिविधिहरू आज यहाँ दर्ता भएका छन्। के साँच्चीकै यो हामी नेपालीहरूका लागि मात्र नभइकन सम्पूर्ण मानव जगतका लागि एउटा लज्जाजनक र संवेदनशील विषय होइन त महोदय? ठिक यही सामाजिक प्रलोभनको दलदलमा आफूलाई गडाइकन आफ्नो नग्न तस्बिर सार्वजनिक भएसरह अनि के लाउँ र के खाउँ भन्ने उमेरमा पनि मृत्यु रुच्न पुगे कि, अर्थात् सम्पूर्ण नेपाली कलाकारिताकै क्षेत्रकी नै उदयमान नक्षत्र साबित हुने कि अभिनेत्री श्रीषा कार्कीले आज यसरी मृत्यु रोज्न पुगे कि? होइनन् महोदय, होइनन्। त्यसका साथसाथै नेपाल राष्ट्रिय परीक्षा बोर्डद्वारा आयोजना गरिने कक्षा 12 का एसएलसी परीक्षा 2026मा त्यसका प्रश्नपत्रहरू खुल्ला रूपमा यत्रतत्र सर्वत्र बाँडिँदै गएका छन्। के साँच्चीकै यस्ता किसिमका अपराधजनक गतिविधिहरू हाम्रो कर्णले श्रवण गर्न सक्छन् त? सक्दैन नि महोदय। अर्थात् अब पालो भनेको रूपान्तरणको, दिव्य परिवर्तनको। अर्थात् हामीले भन्ने गरिन्छ, जहाँ समस्या त्यही नै समाधान, जहाँ इच्छा त्यही नै उपाय। विश्वमा विष छ भन्दैमा विषलाई हर्न सक्ने सञ्जीवनी बोटको अस्तित्व नै छैन त भन्न मिल्दैन नि महोदय। अर्थात् यही रूपान्तरण एवं परिवर्तनका दिव्यास्त्र हुन्, ब्रह्मास्त्र हुन् हामी विद्यार्थीहरू। काला अक्षरसँग आफ्नो मितनी साइनो गाँसिकन, सरस्वतीको भक्त कहलाइकन, काँधमा जिम्मेवारी र आचरणमा समझदारी लिइकन पत्थर तोडी प्रतिमूर्तिमा परिणत गर्न सक्ने, खोक्लो बाँसलाई आफ्नो ओठमा चुमिकन बाँसुरीको सुगम्यता छर्न सक्ने तिनै आगो भएर मैदान उत्रने विद्यार्थी भनेका त अब रूपान्तरणका आधार हो नि महोदय। अर्थात् सामाजिक अहिलेको निकै समसामयिक एवं चल्दो बल्दो विषय सामाजिक अपराध, साइबर अपराध विरुद्धको यस जङ्गमा विद्यार्थीहरूले सहजै जित हासिल गर्न सक्छन् चितायो भने। सर्वप्रथम त सचेतना महोदय। सचेतना र शिक्षा भनेको हामी सम्पूर्ण मानव जगतकै तेस्रो आँखा हो, तेस्रो दृष्टि हो।
अर्थात् हरेक विद्यार्थीले आफ्नो विद्यामा समवेत भएकै नाताले आफूले जानेका, बुझेका, सुनेका विषयहरूलाई सम्पूर्णका सामु प्रतिपादन गर्ने क्षमता सिपहरूको विकास गर्नुपर्दछ। जिन्दाबाद र मुर्दाबाद स्वर लहरी उरुलो र कुरिलो नभइकन हामी सम्पूर्ण विद्यार्थीहरूले शान्त एवं संयमित पाराले प्याम्पलेट, ब्यानर, पोस्टर आदि जस्ता कि विभिन्न सभ्य र दिव्य माध्यमहरूका साथसाथै सृजनशीलता र रचनात्मकतालाई आफ्नो आधारशिला ठहराइकन हामी सम्पूर्ण विद्यार्थीहरूले कथा लेखन, कविता वाचन, नाटक, प्रहसन आदि जस्ता विविध कार्यहरूद्वारा पनि मनोरञ्जनात्मक शैलीमा यसको प्रभावकारिता बढाउन सक्दछौँ। नपत्याउने खोलाले बगाउँछ हो महोदय। विद्यार्थी भनेको त्यही खोलाको दोस्रो रूप त हो नि। अर्थात् सलाइको त्यो काठी जसले एकै श्वास प्रश्वासमा सम्पूर्ण वन जङ्गललाई नै स्वाहा पार्न सक्छ भने एकै जमर्को र प्रयासमा सम्पूर्ण विश्व सम्पदालाई नै आहा पार्ने अटल एवं अदम्य साहस आफूभित्र लुकाएको छ विद्यार्थीजनले। त्यसका साथसाथै थप प्राविधिक उपायहरूमा कुरा गर्ने हो भने विभिन्न किसिमका प्रमाण सुरक्षा सम्बन्धित सञ्जालको व्यवस्थापन गर्ने, उजुरी पेटिकाको व्यवस्थापन गराउने, परामर्शकर्ताको व्यवस्थापन र साथसाथै आज बढ्दै गएको यो अन्तर्पुस्ते दूरीलाई घटाउँदै गरिएको अन्तर्पुस्ते समितिहरूको गठन गर्ने र साथसाथै व्यक्तिगत सतर्कता। अङ्ग्रेजीमा एउटा भनाइ छ, be the change, be the change, lead the change भन्ने सरह नै आफूमा नै परिवर्तन देख्नुहोस् र परिवर्तनको साझा अवधारणालाई आफूमा नै अपनाउनुहोस्। यो मैले भनेका तथ्यहरूलाई पूर्ण रूपमा पुनः पुष्टि गर्नका लागि एउटा तथ्याङ्क पेश गर्न चाहन्छु। आर्थिक वर्ष 2082 र 83मा अन्तर्गत रहेका 77,00,085 विद्यार्थीहरूले साझा रूपमा सोच्नुहोस् न महोदय, सचेतनाका यो साझा दीप्तिमानी झलकलाई बालिकन हरेक ठाउँमा सचेतनाको यो रश्मि छर्न सके साँच्चीकै साइबर अपराध जस्तो जघन्य अपराध भनेको लोककथाको एउटा दन्ते कथा बनी हराउने थियो होला, शब्दकोशमा मात्र सीमित रहने थियो होला, डाइनोसर जसरी यो सम्पूर्ण विश्वबाट विलुप्त हुने थियो होला। अन्त्यमा भन्न चाहन्छु महोदय, निष्कर्षमा भन्नुपर्दा बिना कुनै अस्त्र र बिना कुनै शस्त्र अनि साथसाथै बिना कुनै रणभूमि पनि सम्पूर्ण विश्व सम्पदालाई नै विनाशतर्फ डोराइरहेको यस प्रकारको जघन्य अपराधको निर्मूलीकरण र साथसाथै नियन्त्रणका दिव्य आधारशिला भनेकै हामी विद्यार्थीहरू हौँ। साँच्चीकै विद्यार्थीहरूले सचेतनाको यो दीप्तिमानी झलक जीवन विश्वका हरेक तहमा पुर्याउन सके साँच्चीकै साइबर अपराध निर्मूलीकरण गर्न सकिन्छ। जय विद्यार्थी, जय नेपाल।